यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूले यो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन थिची यस च्यानलमा अपलोड हुने सम्पूर्ण भिडियोहरूको अपडेट मजाले लिनुहोला।
यहाँहरू सबलाई नमस्ते छ। यहाँहरूले फेसबुक सर्च गरेर हेर्नुभयो भने त्यहाँ मिनबहादुर गोदारथापा भन्ने एउटा नाम भेट्नुहुनेछ। उहाँ चाहिँ हाम्रा आदरणीय दाई हुनुहुन्छ, हाल उहाँ अमेरिका रहनुहुन्छ र यो गोदारथापा वंशको उन्नति, प्रगति र समृद्धिका निमित्त उहाँ हरदम चिन्तित हुनुहुन्छ र गोदारथापा वंशको मात्रै होइन, उहाँ यो राष्ट्रको, प्रजातन्त्रको, हिन्दू धर्मको निम्ति पनि अहोरात्र खटिरहनु भएको मानिस हुनुहुन्छ। उहाँका धेरै गीतहरू प्रकाशन सुन्न सक्छौँ हामी र गोदारथापाका निमित्त पनि उहाँले गीत लेखेर हामीलाई रेडी बनाउनु भएको छ। उहाँले पठाउनुभएका दुईवटा सुझावहरू म मेरा बन्धुहरूलाई सम्प्रेषण गर्न चाहन्छु। उहाँले एउटा सुझाव चाहिँ यो गोदारथापा जति पनि हामी यो सामाजिक सञ्जालमा भित्र छौँ त्यहाँ चाहिँ थापा मात्रै लेख्दाखेरि कुन चाहिँ थापा हो भन्ने कुरो छुट्याउन गाह्रो भएको हुनाले सामाजिक सञ्जालभित्र रहनुभएका जति पनि गोदार थापाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो नामको पछाडि गोदार जोडिदिन हार्दिक अनुरोध गरिदिनुहोस् भन्नुभएको छ। मैले उहाँको सुझावलाई जस्ताको तस्तै यहाँहरूका समक्ष पस्कने प्रयास गरेँ र त्यो कुरो चाहिँ मलाई पनि अनुभूति भएको थियो। यदि यहाँहरूले सामाजिक सञ्जालमा आफ्नो नामको पछाडि गोदार जोडिदिनु भयो भनेदेखि हामी गोदारथापा राष्ट्रिय सेवा केन्द्रका चाहिँ नि सूचनाहरू, अहिले भइरहेका गतिविधिहरू र भावी रणनीतिहरूका बारेमा यहाँहरूलाई हामी पनि सूचनाहरू सम्प्रेषण गर्न सक्थ्यौँ र यहाँहरू पनि यो चाहिँ अभियानमा सशक्त रूपमा सहभागी हुँदै जानुहुन सक्नुहुने थियो भन्ने हामीलाई पनि अनुभूति भएको हुनाले मैले यति कुरा यहाँहरूका सामु राख्न चाहेँ। र अर्को कुरा चाहिँ हाम्रो मिनबहादुर दाइले के भन्नुभएको छ भने कुल मान्नु भनेको चाहिँ आफ्ना अग्रजहरूले, पूर्वजहरूले बनाइदिएका सामाजिक नीति नियमहरूको पालना गर्नु नै कुल मान्नु हो। तसर्थ यी गोदार थापाहरू भनेका चाहिँ वैदिक सनातन धर्मका अनुयायीहरू, यसका संस्थापक, यो वैदिक सनातन धर्मको चाहिँ स्थापना गर्ने, यसको चाहिँ नीति निर्माण गर्ने यही वंशका पूर्वजहरूले गरेका हुन्। त्यसकारण आफ्ना पूर्वजहरूले बनाएका नीति नियमहरूलाई अझ वैज्ञानिक, अझ व्यवहारिक, अझ उपयोगी बनाउँदै, अझ सशक्त ढङ्गले यसलाई प्रखर बनाउँदै जसरी समय अगाडि बढिरहेछ समयानुकूल बनाउँदै लैजानु पर्नेमा यताकता केही बन्धुहरू चाहिँ नि यो धर्म परिवर्तन लगायतका कामहरूमा लागेर कुलको नीति नियमबाट केही दिग्भ्रमित भएको हो कि भन्ने लागेको हुनाले यसमा चाहिँ कतै पनि विचलित नभइकन आफ्ना कुलहरूले दिएका मार्गदर्शनहरूलाई अनुसरण गर्न अनुरोध गरिदिनुहोस् न भन्नुभएको हुनाले मैले यो कुराहरू चाहिँ यहाँका सामु जस्ताको तस्तै राखेको छु। र यसै गरी विभिन्न बन्धुहरूबाट आएका चाहिँ सुझावहरूलाई हामी जस्ताको तस्तै चाहिँ नि पस्कने प्रयास हरदम गरिरहनेछौँ। त्यसकारण यहाँहरूले सुझावहरू पनि हामीलाई दिइरहनुहोस्। हामीलाई सही मार्गमा लाग्नका लागि ती सुझावहरूले हामीलाई चाहिँ पथ प्रदर्शन गर्नेछन्, गाइड गर्नेछन् हामीलाई र हामी त्यसलाई अनुसरण गरिरहनेछौँ भन्ने कुरा राख्दै आजको लागि यहाँहरूबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।